लिभिङ्ग वाटर नेपालको सफलताको खुसियालीमा आजको यो भिडियो उमेश भ्लग स्टार वान मार्फत तपाईँले हेर्दै हुनुहुन्छ। सम्पूर्ण भिडियो अवश्य नै हेर्नुहुन्छ भन्ने आशावादी रहँदै आउनुहोस्। भिडियोलाई सुरु गर्नुभन्दा पहिला हामीले चाहिँ यो धाराबाट पानी आइरहेको यो सिनलाई तपाईँहरूको माझमा देखाइरहेका छौँ। भिडियोलाई स्किप नगरिकन पुरा हेरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्य नै गर्नुहोस्। आउनुहोस् दर्शकबिन, उमेश भ्लग स्टार वानलाई अहिलेसम्म पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले अवश्य नै सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई ठाउँ ठाउँमा पुर्याउनको लागि तपाईँहरूको योगदान हुनेछ भन्ने मैले आशा राख्दछु, किनभने यो भिडियो सबै ठाउँमा पुर्याइदिनु भयो भने सबैजनाले चाहिँ यस्तै गरी सुविधा पाउनु। धन्यवाद। आउनुहोस् दर्शकबिन, विशेष गरी आजको विशेष अतिथि र लिभिङ्ग वाटर संस्था नेपालबाट चाहिँ यो धारोको लागि एक घर एक धाराको लागि चाहिँ धेरै कोसिस र धेरै बल गरेर हरेक एकदम गाह्रो ठाउँमा मनमा गएर चाहिँ धारो बनाएर ल्याउनको लागि सफल हुनुभएको आजको हाम्रो इन्द्र सरलाई, विशेष गरी सरलाई पनि नमस्कार छ मेरो तर्फबाट।
नमस्कार,
उमेश भ्लग स्टार वानलाई जतिजनाले हेरिरहनु भएको छ, विशेष आज सरको दुई शब्द हाम्रो च्यानल मार्फत।
धन्यवाद।
सर, लिभिङ्ग वाटर नेपालले चाहिँ हाम्रो गाउँमा जस पानीको धेरैभन्दा धेरै दुःख थियो, त्यो दुःखलाई चाहिँ तपाईँले आज सहज गरिदिनु भयो।
हजुर,
यो गाउँका सबै दर्शकहरू, जनताहरू, मानौँ हाम्रो दर्शकहरू तपाईँहरू हेर्दै हुनुहुन्छ भने, जहाँको दर्शकहरू हेर्दै हुनुहुन्छ भने लिभिङ्ग वाटर संस्थालाई चाहिँ किनकि एकदम हामीले चाहिँ चिन्नुपर्ने चाहिँ रहेछ भन्ने चाहिँ मैले चिताएको छु। अब तपाईँहरूले के गर्नुहुन्छ त्यो तपाईँहरूको मनको कुरा हो, कमेन्टमा अवश्य लेख्नुहोला। र विशेष गरी आजको हाम्रो इन्द्र सरलाई केही दुई शब्द बोल्नको लागि हाम्रो उमेश भ्लग स्टार वानमा स्वागत गर्दै।
धन्यवाद सबैलाई नमस्कार। म इन्द्रबहादुर तामाङ, लिभिङ्ग वाटर नेपालको कार्यक्रम अधिकृत, नुवाकोट जिल्लाको। हामीले नुवाकोटका विभिन्न गाउँहरूमा विभिन्न टोलहरूमा चाहिँ हामीले एक घर एक धारा कार्यक्रम सम्पन्न गरिराखेका छौँ। जस अन्तर्गत यो वर्षमा हामीले 13वटा गाउँमा
हजुर
यो कार्यक्रम गरिराखेका छौँ भनेदेखि यो 12वटा गाउँहरूमा हामीले पानी खसालिसक्यो। अनि यो अन्तिम आज चाहिँ यहाँ पनि पानी खसालेर अहिले हामी यो रिपोर्टको लागि आज फोटो खिच्ने कामहरू भइरहेको छ। अब निकट भविष्यमै हामी 2-4 दिनभित्रमा नै यहाँको सबै सामाजिक लेखा परीक्षणहरू गरेर सबै गाउँलेहरूलाई उपस्थित गराएर अनि यहाँको हरहिसाबको बारेमा हामी भन्नेछौँ। त्यसपछि हामी सबै हिजो हामीले सम्झौता गर्दै गर्दाखेरि पनि सबै हाम्रो यो रकमको बारेमा भनेका थियौँ होइन।
हजुर सर, हजुर सर,
त्यसरी नै अब हामी सम्झौता बमोजिम के कति चाहिँ खर्चहरू भयो भन्ने बारेमा पनि हामी अब एक हप्ताभित्रमा नै हामी सामाजिक लेखा परीक्षण तथा तपाईँहरूलाई एउटा एक घर एक धारासँगै सबै घरहरूलाई धाराहरूलाई हामी फिल्टर पनि वितरण गर्दैछौँ। अनि त्यही दिन हामी यहाँका पालिकाका अध्यक्षज्यूहरू लगायत जनप्रतिनिधिहरूलाई प्रमुख अतिथि उहाँहरूकै प्रमुख आतिथ्यमा हामी यो हस्तान्तरण कार्यक्रम गरेर तपाईँहरूलाई यो सबै संरचनाहरू हस्तान्तरण गरेर हामी जाने विचार गरिरहेका छौँ।
धन्यवाद सर तपाईँलाई। तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी लिभिङ्ग वाटर नेपालले चाहिँ अब हाम्रो पानीको धेरै गाह्रो भएको ठाउँमा, त्यो पानीको धेरै गाह्रो, हामी चाहिँ एकदम टाढोमा यस्तो ठाउँ छ होइन, यस्तो ठाउँबाट 3 किलो 3.5 किलोमिटरदेखिबाट चाहिँ पानी ल्याएर घरमा चाहिँ सबैजना खुसी भएर नुहाउन पाउनु भएको लागि विशेष गरी लिभिङ्ग वाटर नेपालको टिम, सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी इन्द्र सर तपाईँलाई अनि हाम्रो सर अरू सरहरूले सम्पूर्ण जतिजना हामी लागि परेको छौँ र यो गाउँमा जतिजना लागि पर्नु भएको छ सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले गरेको सम्पूर्ण काम राम्रो छ र यो भिडियोलाई तपाईँहरूले अवश्य नै मलाई विश्वास लाग्छ कि सुरुदेखिबाट अन्तिमसम्म यो भिडियोलाई स्किप नगरिकन तपाईँहरूले अवश्य नै हेर्नुहुन्छ र के कस्तो लाग्छ कमेन्ट अवश्य नै गर्नुहोला भन्दै आजको यो भिडियो हामी यहीँदेखिबाट सुरु गर्न चाह्यौँ। र भिडियो के कस्तो लाग्छ र लिभिङ्ग वाटर नेपाललाई के भन्न चाहनुहुन्छ र लगभग उमेश भ्लग स्टारलाई के भन्न चाहनुहुन्छ, यी सम्पूर्ण कुराको जानकारी पाउनको लागि तपाईँले भिडियो स्किप गर्नुभयो भने केही देख्नुहुन्न र भिडियो स्किप नगरिकन हेरिदिनु होला भन्ने आशा राख्दै अझै विशेष गरी म धन्यवाद अनि नमस्कार गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हाम्रो च्यानलमा विशेष गरी तपाईँलाई चाहिँ धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ। लिभिङ्ग वाटर संस्थाबाट चाहिँ तपाईँ परिचित भएर चाहिँ हाम्रो च्यानलमा आज म आउने मौका अनि चानस अवसर पाउनु भएकोमा विशेष गरी हाम्रो जतिजना हाम्रो लिभिङ्ग वाटर संस्था र अन्य जतिजनाले हाम्रो च्यानल हेरिरहने भयो हेरिरहने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सर?
सुरुमा म चाहिँ आफ्नो परिचयबाट सुरुवात गर्न चाहन्छु।
हजुर
मेरो नाम चाहिँ अर्जुन रोकाया हो।
हजुर
म लिभिङ्ग वाटर नेपालमा प्राविधिक अधिकृतको रूपमा कार्यरत छु र तपाईँको यस ककनी गाउँपालिका वार्ड नम्बर 2 यो सानो चित्रे भन्ने ठाउँमा काम गर्न पाउँदा र प्रत्येक घर घरमा एक घर एक धारा कार्यक्रम कार्यान्वयन गर्न पाउँदा एकदमै खुसी छु।
हजुर हजुर
भन्न चाहन्छु।
धन्यवाद सरलाई, किनकि यत्तिकै दिनदेखिबाट आएर चाहिँ हाम्रो यो ठाउँमा चाहिँ अब पानीको धेरैभन्दा धेरै दुःख थियो, गाह्रो थियो। सरहरूको संस्थाबाट लिभिङ्ग वाटर नेपालले चाहिँ आएर यति सहयोग गरिदिनु भयो, सबैजनालाई चाहिँ एकदम खुसियाली, हँसियाली र एकदम हाँसिरहने आनन्दित बनाइदिनु भयो। यसको लागि विशेष गरी सरलाई र सरको सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो उमेश भ्लग स्टार हेरेर बसिरहने दर्शकहरूलाई पनि सरले केही दुई शब्द मजाले बोलिदिनु होला र आफ्नो अब कुन हिसाबले आयो हाम्रो लिभिङ वाटरको संस्थाको बारेमा केही कुरा चाहिँ जतिजना हाम्रो च्यानल हेरेर बसिरहनेहरूलाई चाहिँ मजाले खुलाइदिनु होला भन्न म चाहन्छु।
हस्, यहाँको प्रश्नलाई चाहिँ म उत्तर दिन चाहन्छु। हाम्रो लिभिङ्ग वाटर नेपाल संस्था एउटा गैर सरकारी गैर नाफामूलक एउटा संस्था हो, जसले विशुद्ध यो समाज सेवाका कामहरू नेपालका विभिन्न जिल्लाहरूमा गरिराखेको छ।
हजुर हजुर
विशेष गरी हामीले खानेपानी तथा सरसफाइ सम्बन्धी कार्यक्रमहरू सञ्चालनमा ल्याएका छौँ र आज हामी यस नुवाकोट जिल्लामा ककनी गाउँपालिकामा छौँ। यसै गरी हामी नुवाकोट जिल्लाका विभिन्न ठाउँमा विभिन्न गाउँपालिकाहरूमा चाहिँ हामीले काम गर्ने गरेका छौँ।
हजुर हजुर
अनि र यसै गरी हामीले दोलखा जिल्लामा, यसै गरी तराईका केही जिल्लामा हामीले कार्यक्रम छ, हाम्रो कार्यक्रम रहेको छ। र हामीले विशेष गरी यस्तै ग्रामीण बस्तीहरूमा, पछाडि परेका बस्तीहरूमा, अविकसित बस्तीहरूमा जहाँ खानेपानीको अभाव छ, जहाँ स्वास्थ्यको समस्या छ, हैन, यस्ता बस्तीहरूमा जहाँ शिक्षाको अभाव हुन्छ, त्यस्ता बस्तीहरूमा गएर हाम्रो संस्थाले गर्न सक्ने कामहरू, खानेपानीहरू सञ्चालन गर्ने। विशेष गरी अहिले हाम्रो धारणा भनेको एक घर एक धारा कार्यक्रम छ।
हजुर।
हामीले मुहानदेखि इन्टेक हुँदै ट्याङ्की हुँदै प्रत्येकको घरमा पानी झार्ने कार्यक्रम, त्यसपछि गएर तपाईँहरूलाई यहाँ सरसफाइ सम्बन्धी, स्वास्थ्य सम्बन्धी जानकारी दिने, जनचेतना फैलाउने कार्यक्रमहरू गर्छौँ। त्यसै गरी हाम्रो संस्थाले यस नुवाकोट जिल्लाका केही ग्रामीण बस्तीका विद्यालयहरूमा छात्रवृत्ति सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने गर्छ। त्यसै गरी हामीले स्कुल वास यो विद्यालयहरूमा जुन सरसफाइ सम्बन्धी कार्यक्रमहरू र हामीले शुद्ध पिउने पानीको जुन कार्यक्रमहरू हामीले सञ्चालन गर्ने गर्छौँ। र तपाईँको यो भ्लग हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि यही जानकारी गराउन चाहन्छु कि हामी एउटा गैर सरकारी संस्था भएको कारणले एउटा समाजसेवाका काममा आबद्ध छौँ र यसरी हामी नुवाकोट जिल्लामा विगत 3-4 वर्षदेखि कामहरू गरिरहेका छौँ भन्न चाहन्छु।
सरलाई धेरैभन्दा धेरै धन्यवाद, किनकि लिभिङ्ग वाटर नेपालले चाहिँ पहिलोचोटि हाम्रो ठाउँमा आएर जे होस् एक घर एक धारा बनाउन सफल भएकोमा विशेष गरी हामी लिभिङ्ग वाटर संस्थालाई चाहिँ हामी धेरैभन्दा धेरै धन्यवाद। र यसै गाउँको जुन हाम्रो अध्यक्षको रूपमा रहेर काम गरिदिनु भएको विशेष गरी उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि सबै ठाउँमा यस्तै गरी हामी जुटेर, हामी गाउँले जुटेर लिभिङ्ग वाटर संस्थासँग हामी सहकारी भएर काम गर्दाखेरि हामीलाई धेरैभन्दा धेरै राम्रो भयो, हामीले देख्यौँ। र हाम्रो पहिलो सिँढी चाहिँ हामीले लिभिङ्ग वाटर संस्थाले चाहिँ हाम्रो यो ककनी गाउँपालिका 2 मा राम्रो काम गरिदिनु हो। यसको लागि सरलाई अनि सम्पूर्ण सरको सम्पूर्ण टिमलाई हामी विशेष धन्यवाद। र जतिजना यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो कमेन्टमा अवश्य नै म यहाँबाट छु, म यस्तो ठाउँबाट छु, हाम्रो ठाउँमा नि यो कुराको आवश्यकता छ भनेर चाहिँ लिभिङ्ग वाटर नेपाललाई सम्झिनु भयो भने तपाईँहरूले चाहिँ सजिलै गरी आफ्नो ठाउँलाई चाहिँ असुविधाबाट सुविधा पुर्याउन चाहनुहुन्छ, गर्न सक्नुहुन्छ भने अवश्य नै मैले जे होस् विचार गरेको छु, जे होस् म एकदम विश्वासी छु। र साथसाथै अब लिभिङ्ग वाटर नेपालले चाहिँ पहिलोचोटि हामीलाई धारा एक घर एक धारा सफल भयो र दोस्रोचोटि अर्कोचोटि पनि यस्तै यस्तै संस्थाबाट अरू अरू पनि हुन्छ भन्ने मैले विश्वास गरेको छु। सरको मन विचारमा के छ, अरू अरू कुराहरूलाई पनि विशेष हामीलाई सुविधा चाहिँ आउँछ भन्ने मैले आश गरेको छु। सरको मुखबाट पनि केही दुई शब्द केही
अहिले चाहिँ हाम्रो विशेष गरी यो खानेपानी सम्बन्धी कार्यक्रम भएको कारणले चाहिँ अहिलेलाई हामीले तत्कालै केही गर्न सक्ने अवस्था त छैन यस ठाउँमा चाहिँ, होइन। विशेष गरी किनभने हाम्रो खानेपानीकै कार्यक्रम भएको कारणले अब खानेपानी चाहिँ सम्पन्न भयो।
सम्पन्न भयो
ककनी गाउँपालिकामा अहिले हाम्रो 5 ठाउँमा सम्पन्न भयो करिब करिब, होइन, यस वर्ष मात्रै।
यस वर्षमा
यसै गरी अन्य अब गाउँपालिकामा सबै गरेर हामीले 13-14वटा प्रोजेक्ट गर्छौँ वर्षमा, होइन। अर्को त्यस्तो खालको कुनै किसिमको कार्यक्रम हामी माझमा आएछ भने तपाईँहरू जहाँ हामीले काम गरिरहेका हुन्छौँ, खानेपानी कार्यक्रम सम्पन्न गरिसकेका हुन्छौँ, त्यहाँ हामीले प्रायोरिटीमा राख्छौँ, प्राथमिकतामा त्यो समुदाय, त्यो स्थान, त्यो ठाउँ पर्छ नै पक्कै पनि। तर अहिलेलाई हाम्रो अब खानेपानी सम्बन्धी कार्यक्रम भएको हुनाले अब तपाईँहरूको खानेपानी कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ। अब जब तपाईँहरूको यो समुदायमा चाहिँ पूर्ण रूपमा कम्प्लिट भएर हामीले हस्तान्तरण गर्छौँ, त्यसपछि हामी यो समुदायबाट अर्को समुदायमा जहाँ पानीको आवश्यकता हुन्छ त्यहाँ गएर हामीले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्छौँ।
भयो।
यद्यपि हामीसँग कुनै त्यस्ता कार्यक्रमहरू, तपाईँहरूसँग सम्बन्धित कार्यक्रमहरू, यो गाउँठाउँलाई सेवा पुग्ने, फाइदा पुग्ने कुनै किसिमका कार्यक्रमहरू भयो भने चाहिँ तपाईँहरूलाई पक्कै पनि हाम्रो संस्थाले यो सम्झिनेछ। किनभने यो तपाईँहरूको समुदाय जुन छ, तपाईँहरूले एकदम अथक प्रयास गरेर, मेहनत गरेर, होइन, आफ्नो घरका कामलाई थाती राखेर जुन जनश्रमदान गर्नुभयो, जुन संस्थालाई चाहिने श्रमदान दिनुभयो, पाइपलाइन खनपुरमा सहयोग गर्नुभयो, पक्कै पनि तपाईँलाई थाहा छ तपाईँको त्यस्तो जङ्गलमा
1.5 किलो होइन, लगभग लगभग 3 किलोमिटरै टाढा छ होला सर।
त्यसपछि तपाईँको चाहिँ नि अब त्यस्तो 1.5-2 किलोमिटर मुहानमा तपाईँहरूले चाहिँ मजाले श्रमदान गरेर।
नेपालको तर्फबाट केही भन्न चाहनुहुन्छ भने हाम्रो दर्शकहरूलाई खुलाइदिनु होला।
हस्, धन्यवाद तपाईँलाई, तपाईँको यस भ्लग च्यानललाई होइन, उमेश भ्लग च्यानल भन्नुभयो नि त, Umesh vlog star one channel र तपाईँको यस च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन।
र उमेश भ्लग स्टार 1
अनि तपाईँले जुन हाम्रो संस्थाले गरेका कामहरू यसरी दुई चारवटा तपाईँहरूको बिचमा राख्न पाउँदा होइन, हामीले गरेका कामहरू तपाईँको यो भ्लग मार्फत देखाउन पाउँदा अत्यन्तै खुसी छु। यसका लागि तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको भ्लगको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र तपाईँका सम्पूर्ण दर्शकहरूलाई चाहिँ एकदमै धन्यवाद, हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर तपाईँलाई पनि, किनभने लिभिङ्ग वाटर संस्था लिभिङ्ग वाटर नेपाललाई पनि धन्यवाद दिँदै आज।
गाडी जम्मा गर्नु।
हजुर ढोकामा है अहिले खुसी भन्ने हामीले चाहिँ लिभिङ्ग वाटर नेपालबाट चाहिँ यो धारो आज सम्पन्न भएको उपलक्ष्यमा चाहिँ हाम्रो यो भिडियो चाहिँ सम्पूर्ण दर्शकहरूले चाहिँ हेरिरहनु भएको छ है त। तपाईँहरू खुसी हुनुहुन्छ? एकदम आनन्द छ, एकदम राम्रो र मिठो पानी खान पाउनु भएकोमा।
खुसी छौँ र आनन्द छ।
अनि पानी तातो भयो है, अनि चिसो पनि हुन्छ। अनि लिभिङ्ग वाटर नेपाललाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद उहाँहरूलाई।
ल भाइ हजुर, तपाईँ नुहाउँदै हुनुहुन्छ अनि कतिको खुसी हुनुहुन्छ त?
म खुसी, एकदम खुसी, आनन्द छु आज।
आनन्द हुनुहुन्छ है। जस नयाँ धारामा आज नयाँ धारामा नुहाउँदै हुनुहुन्छ।
यो अब भर्खर अब कति 2081मा होइन, भर्खर धारो उद्घाटन भयो।
हजुर हजुर। अनि धारो खोल्नु त, धारो खोलेर सलल
अनि यो धारामा खोल्न त एकदम खुसी लागेको छ मलाई
धारोमा नुहाउँदाखेरि तपाईँ खुसी हुनुहुन्छ नि?
अहिले उठेर नुहाउनु मिलेन, बसेर नुहाउन चाहिँ आनन्द।
ठिक छ ठिक छ ठिक छ, एकदम रमाएर खुसी भइरहनु भएको छ।
हाम्रो सधैँभरि यसरी पानी चलोस्, आइरहोस्, काहीँ टुटफुट हुन भएन।
चलोस्। अनि हामी लगभग हाम्रो यो जुन धारो सञ्चालन गर्ने हाम्रो मती सरलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
हाम्रो मान्छेहरूलाई अब हाम्रो यो धाराको लागि टुटफुट भटामा यसो मर्मत यसो गरिदिनुपर्छ सबै।
हजुर होइन,
होइन उहाँले होइन, गाउँ समाज
उहाँले गर्नुपर्ने काम त उहाँको कर्तव्य पुरा गर्नुभयो। अब तपाईँहरूको कर्तव्य गाउँले सबैजना मिलेर के गर्नुहुन्छ त?
सबै मिलेर यसो टुटफुट भयो भने गाउँ समाजलाई भनेर टुटफुट भयो भने यसो सल्लाह लिएर गर्न पर्यो।
अब बिग्रियो भने बनाउन जानुहुन्छ त? ल ठिक छ, तपाईँलाई पनि धन्यवाद।
त्यही हो मेरो लागि।
अनि विशेष गरी हाम्रो च्यानल हेरेर बसिरहने दर्शकलाई यता हेरेर भनिदिनुहोस् त, के भन्नुहुन्छ तपाईँ?
म यसरी यसो म एकदम खुसीमा आनन्द फ्रेसमा नुहाएर गफिरहेको छु, आनन्द मलाई है।
ल ठिक छ, ल धन्यवाद है त। नमस्कार दर्शकबिन, फेरि पनि म आइपुगेँ। यस्तै यस्तै नयाँ नयाँ कुराहरू ल्याउने क्रममा आज चाहिँ विशेष गरी हामीले चाहिँ आजको विशेष भिडियो लिभिङ्ग वाटर नेपाल को जुन पानी यहाँ ल्याउनु भयो होइन, उहाँदेखिबाट चाहिँ जे होस् कहाँ माथि डाँडादेखिबाट लगभग लगभग हामी 5 किलोमिटरभन्दा नि टाढादेखिबाट चाहिँ यहाँसम्म पानी ल्याएर पानी ल्याउन सफल हुनुभएको हामी मती गर्तेउलाजीलाई स्वागत गर्दै आजको यो भिडियो सम्पूर्ण भिडियो हामी तपाईँहरूको माझमा हामी देखाउँदैछौँ। विशेष गरी मती सर तपाईँलाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
र विशेष गरी तपाईँले चाहिँ लिभिङ्ग वाटर नेपालको यो पानी ल्याएर आज चाहिँ उद्घाटन समारोह पनि सुरु भयो र हामी सम्पूर्ण भिडियो चाहिँ हामी देखाउने क्रममा तपाईँको मनले चाहिँ अब आजसम्म यति 3 महिना लगभग कति महिना जति भयो, 3 महिना 4 महिना जति भयो होला होइन?
हजुर, यो 3 महिनासम्म यो एकदम घाममा अहोरात्र खटेर गाउँको सबै महिला होइन, सबै बुढाबुढीहरू मिलेर हामीले धारो सुरु गऱ्यौँ।
खटिएर हजुर
धारोको काम सुरु गरेको आज चैतको 14 गतेबाट सुरु गरेको, वैशाख जेठ भन्दाखेरि अहिले लगभग लगभग 3 महिना जस्तो, 2.5 महिना 3 महिना जस्तो बेला भयो अहिले।
3 महिनाको अन्तरालमा चाहिँ धारो आएर हामी सबैजना चाहिँ खुसी छौँ, गाउँलेहरू सम्पूर्ण खुसी भएको छन्। यसै क्रममा अब तपाईँ पनि एकदम खुसी हुनुहुन्छ नि होइन?
हजुर, म त एकदम खुसी छु। मेरो घर पछाडि सानो तिरतिरे एउटा धारो थियो, त्यो तिरतिरे धारोमा तछाड मछाड भएर तपाईँको झडा पर्ने जहिले पानी थाप्नलाई।
हजुर हजुर त्यस्तो हुन्छ।
त्यो देखेपछि अनि मैले एकदम भित्र मनमा दुःख लागिरहेको थियो।
हजुर
अनि मेरो एउटा आत्मीय साथी हुनुहुन्थ्यो अशोक दाई भन्ने, उहाँसँग मैले सेक्रेट कुरा राखेको थिएँ।
हजुर
उहाँले खानेपानीको काममा नि अलिक सहयोग गर्नुहुन्थ्यो। अनि कुरा राख्दै गर्दाखेरि अनि हाम्रो गाउँ भिजिट सर्वे गरेर अनि यो कुरा चाहिँ गत वर्ष असारमा सुरु भएको थियो।
हजुर
त्यहाँबाट भिजिट गरेर यसपालि चाहिँ हामी पानी गाउँ गाउँमा घर घरमा पानी एक घर एक धारा ल्याउन सफल भयौँ।
जस धारो राम्रो छ, पानी पनि एकदम हामीले मनसम्म गएर हेर्दाखेरि चाहिँ एकदम धेरैभन्दा राम्रो, लगभग लगभग मिनी वाटरभन्दा पनि कुनै कमी छैन त्यो पानीमा चाहिँ।
हजुर हजुर, यस्तो छ, एउटा सर्ट लाउनु दिइसकेपछि तपाईँले त्यो सर्ट मैलो भयो भने त्यसलाई धुनु पऱ्यो, आइरन गर्नु पऱ्यो, त्यसलाई पट्याएर दराजमा राख्नु पऱ्यो, अनि तपाईँ हिँड्दाखेरि त्यसले इज्जत दिन्छ होइन। खानेपानी पनि त्यस्तै हो, त्यो पाइपहरू बिग्रेको बेलामा, जीर्ण अवस्था भएको बेलामा, पहिरो गएको बेलामा चाहिँ बनाउन जाने, मर्मत गर्ने, धारो पनि अनावश्यक नखोल्ने, त्यो पानीलाई स्टोर गरेर राख्ने होइन, रिजर्भ गरेर राख्ने, अनि त्यसरी चलायो भने चाहिँ खानेपानी निरन्तर यो चाहिँ एक शताब्दी पनि यो जान सक्छ भन्ने मेरो आशा छ।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद। र विशेष गरी हाम्रो च्यानल उमेश भ्लग स्टार वान हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई पनि म नमस्कार र अनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू जतिजना हाम्रो यो गाउँबाट हेरिरहनु भएको छ र अन्य जुनसुकै ठाउँबाट हेरिरहनु भएको छ, तपाईँहरूले विशेष गरी आजको अध्यक्षता मती गर्तेउलाजीसँग तपाईँले यो सम्पूर्ण कुरा सुनि नै हाल्नुभयो र तपाईँहरूले चाहिँ एउटा सर्ट लाउन दिइसकेपछि त्यसलाई धुनुपर्छ र च्यात्तियो भने सिलाउनुपर्छ। र भने जस्तै एउटा उदाहरणको लागि मैले सर्टमा ल्याएर जोडेँ। विशेष गरी यसको कुरा चाहिँ के हो भन्दाखेरि हामीले धारो कतै बिग्रिन्छ, कुनै पहिरोले जान्छ, कुनै पाइप बिग्रिन्छ, कुनै धाराको टुट्टी बिग्रिन्छ। अब धाराको टुट्टी बिग्रियो भने त्यसलाई चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ आफूले फेरिहाल्नु पर्यो। र सम्पूर्ण काम चाहिँ हामी गाउँले एकजुट भएर मिलेर हामीले काम गरेनौँ भने फेरि यो पानी पनि खान पाउन धेरैभन्दा धेरै गाह्रो छ। हामी धेरै टाढादेखिबाट यो पानी ल्याएर चाहिँ हामीले चाहिँ सफल हुनुभएको छ। मती सर लगायत सम्पूर्ण टिमहरूलाई धन्यवाद दिँदै आजको यो च्यानलमा यो भिडियो तपाईँहरू सम्पूर्णले हेरिरहनु भएको छ र यसलाई सदुपयोग गर्नुहोस्, चलाउनुहोस् र 20औँ वर्षसम्म पनि हामीले चाहिँ चलाउन सक्छौँ भन्ने आशा राख्दै यो गाउँमा नुवाकोट ककनी, नुवाकोट कुन ठाउँ पऱ्यो हाम्रो विशेष ककनी गाउँपालिका 2मा लिभिङ्ग वाटर्र नेपालले ल्याएको यो सफलताको साथसाथै विशेष गरी हाम्रो मती सरलाई पनि म धन्यवाद अनि thank you so much भन्न चाहन्छु।
ककनी गाउँपालिका 2। हुन्छ, धेरै धन्यवाद छ तपाईँलाई पनि आफ्नो च्यानलमा बोल्ने मौका दिनुभयो। विशेष गरी हाम्रा ती व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु। यो एउटा व्यक्तिको मेरो कारणले मात्र चाहिँ यो सफल हुन सक्ने थिएन, तर त्यो 45 डिग्रीको घाममा, चर्को घाममा पनि आफ्नो बालबच्चाहरू छोडेर, वस्तुभाउ छोडेर, घाँस बोक्न छोडेर हाम्रा दिदीबहिनीहरू लामा लामा हातका एक एक हातका कोदालो बोकेर है अहोरात्र खटिदिनु भयो।
हाम्रो नाम लिनु हामी
उहाँहरूले भोक भन्नु भएन, प्यास भन्नु भएन, होइन, एकदम हातभरि ठेला उठाएर खनेर पाइप पुरेर जसरी पनि हामी पानी ल्याउँछौँ भनेर उहाँहरू अहोरात्र खटिदिनु भयो। विशेष त उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र अब यो जसरी हामीले पानी ल्याउन सफल भयौँ, यसलाई जतन गरेर सुरक्षित गरेर अनि आउने पुस्तासम्मलाई हुने गरी यसलाई हामीले संरक्षण गरेर चलाउन सकियोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद। र विशेष गरी यो गाउँमा सबैजनाले साथ सपोर्ट दिनुभएका महिला दिदीबहिनी, दाजुभाइ, आमा बुबा सम्पूर्ण लागि परेर गर्नुभएको छ। अनि 20औँ वर्षसम्म पनि हामीले राम्रो मिनी वाटरभन्दा पनि राम्रो पानी लिभिङ्ग वाटर नेपालले चाहिँ दिएको छ, दिनुभएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण जतिजना अहिले हेर्दै हुनुहुन्छ, जतिजना दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँको ठाउँमा पनि यस्तै लिभिङ वाटरलाई चाहिँ सहकारी गरेर यस्तै धारोको धेरैभन्दा धेरै खाँचो छ भनेदेखि केही विशेष त हाम्रा साथीहरूसँग सरसल्लाह गरेर लिभिङ्ग वाटर नेपाललाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। यस्तै संस्थालाई चाहिँ तपाईँहरूले हात लिएर आफ्नो ठाउँमा चाहिँ हामीले चाहिँ पानीको दुःख भोगिरहेको छौँ। वर्षौँदेखिबाट चाहिँ हामीले घन्टौँ लाग्ने बाटोदेखिबाट गाग्रीमा बोकेर पानी ल्याएर एक गाग्री पानी ल्याउनलाई 1 घन्टा लाग्ने बाटोबाट दुःख पाइरहनु भएको छ भने लिभिङ्ग वाटर नेपाललाई सम्पर्क गर्नुहोस्। र विशेष गरी हाम्रा अहिले यो लिभिङ्ग वाटर नेपालले ककनी गाउँपालिका 2मा ल्याएर यो काम गरेको छ। उहाँहरूले सम्पूर्णलाई भेटेर तपाईँहरूले चाहिँ आफ्नो ठाउँलाई जुन त्यसमा चाहिँ राम्रो गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियो यहीँ राख्न चाहन्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, कहाँदेखिबाट हुनुहुन्छ, को हुनुहुन्छ, तपाईँले लाइक, कमेन्ट र सेयर गरेर हरेक ठाउँमा यो ठाउँ ठाउँमा तपाईँहरूले चाहिँ पुर्याइदिनुहुन्छ भन्ने पुनः आशा राख्दै आजको यो भिडियो यहीँ राख। पानी कतिको राम्रो छ? एकदम राम्रो है। धेरै वर्षपछि यो गाउँमा पनि यसरी लिभिङ्ग वाटर नेपालले चाहिँ धारो ल्याइदिएकोमा ल धारो एकदम राम्रो छ। खुसी हुनुहुन्छ? ल ठिक छ। नमस्कार दर्शकबिन, साँच्ची नै आज लिभिङ नेपाल वाटरले चाहिँ जुन घन्टौँदेखिबाट लाग्ने बाटो अनि बाटोको यात्रालाई चाहिँ आज चाहिँ त्यो ठाउँदेखिबाट चाहिँ धेरैभन्दा धेरै पाइपहरू बिछाएर पाइपहरू गाडेर चाहिँ यहाँसम्म पानी ल्याउन सफल भएर चाहिँ सबैजना चाहिँ यो गाउँका जनताहरू खुसी हुनुहुन्छ। र साथसाथै तपाईँहरू पनि अहिले यो हेर्दै हुनुहुन्छ, तपाईँहरूको ठाउँ कुन ठाउँ छ, कस्तो ठाउँ छ होइन, त्यो ठाउँलाई पनि आफूले लिभिङ्ग वाटर नेपाललाई चाहिँ सहकारी गर्दै आफूले पनि यो कोसिस गर्नुभयो भने अवश्य नै हुनेछ। र साथसाथै हाम्रो च्यानललाई कहाँबाट हेर्दै हुनुहुन्छ, को कसले हेर्नुहुन्छ, सम्पूर्णले यसलाई चाहिँ धेरैभन्दा धेरै ठाउँमा चाहिँ सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले अवश्य नै सब्सक्राइब गर्नुहुनेछ, किनभने यो गाउँको रमाइलो हँसिलो अनुहार र साथसाथै उद्घाटन समारोहको हाम्रो जुन लिभिङ्ग वाटर नेपालका सरले चाहिँ गर्नुभएका जुन सबै कार्यहरू एकदम राम्रो अनि खुसीको साथसाथै आजको यो भिडियो तपाईँहरूको माझमा मैले देखाइ नै रहेको छु। र तपाईँहरूले पनि अवश्य नै साथ सपोर्ट दिएर हरेक ठाउँबाट तपाईँहरू जुटेर आफ्नो ठाउँमा पनि लिभिङ्ग वाटर नेपाललाई चाहिँ सहकारी गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँहरूलाई पनि हामी धन्यवाद दिँदछौँ। किनभने यो ठाउँमा चाहिँ पानी आउनको लागि धेरैभन्दा धेरै गाह्रो र टाढादेखिबाट घन्टौँको बाटो चाहिँ हामीले पानीको यात्रा भोग्नुपर्ने दुःखलाई चाहिँ आजको दिनदेखिबाट हामी कष्ट भइरहेका छौँ। 25 केही नभन्ने हामीले चाहिँ लिभिङ्ग वाटर नेपालबाट चाहिँ यो धारो आज सम्पन्न भएको उपलक्ष्यमा चाहिँ हाम्रो यो भिडियो चाहिँ सम्पूर्ण दर्शकहरूले चाहिँ हेरिरहनु भएको छ है त। तपाईँहरू खुसी हुनुहुन्छ? एकदम आनन्द छ, एकदम राम्रो र मिठो पानी खान पाउनु भएकोमा।
खुसी छौँ र आनन्द छ।
अनि पानी तातो भयो है, अनि चिसो पनि हुन्छ। अनि लिभिङ्ग वाटर नेपाललाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद, धेरै धेरै धन्यवाद उहाँहरूलाई।
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यतिका दिनसम्म 3 महिनासँग तपाईँहरूले चाहिँ सङ्घर्ष गरेर सबैजनालाई साथ सपोर्ट दिएर हाम्रो मती सरको अध्यक्षतामा जे होस् सफल हुन पुग्यो, त्यसको लागि तपाईँहरूलाई पनि धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी लिभिङ्ग वाटर नेपालका सम्पूर्ण सरहरूलाई पनि है राख्न चाहन्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, कहाँदेखिबाट हुनुहुन्छ, को हुनुहुन्छ, तपाईँले लाइक कमेन्ट र सेयर गरेर हरेक ठाउँमा यो ठाउँ ठाउँमा तपाईँहरूले चाहिँ पुर्याइदिनुहुन्छ भन्ने पुनः आशा राख्दै आजको यो भिडियो यहीँ राख्दै बाई बाई भन्न चाहन्छु। Umesh vlog star 1।